हामीले चाहिँ किशोरी मैत्रीपूर्ण विद्यालय बनाउन सक्यौँ कि नै, जस्तै बालबालिका मैत्री, स्टुडेन्ट फ्रेन्डली इन्भाइरोमेन्टका कुराहरू चल्छन्, अहिले एडभोकेसी भइरहेछन् भनेपछि त्यो खालको मैत्रीपूर्ण वातावरण छैन भने चाहिँ त्यो वातावरण निर्माणका लागि चाहिँ हामीले एडभोकेसी गरिरहेछौँ कि जस्तै मैले कतिलाई उद्धार गर्न सक्छु र कोहलपुरमा त हजारौँ बालबालिका छन् नि विद्यालय नगएका, मैले सबैलाई चाहिँ म तिमीलाई कापी किनिदिन्छु, म तिमीलाई ड्रेस किनिदिन्छु भनेर that is impossible के।
एकदमै पक्कै पनि।
तर जब मैले चाहिँ सम्बन्धित निकाय सरकारवालाको ध्यान खिचेर त्यो ठाउँ चाहिँ बनाउन लाग्यो भने बल्ल चाहिँ त्यो सम्भव छ, सबैले अवसर पाउँछन् भन्ने हो। इन ब्रडमा चाहिँ सोध्नुपर्छ भन्ने हामीले हो। त्यही भएर त्यसको लागि चाहिँ हाम्रो एडभोकेसी चाहिँ विद्यालयमा गुणस्तरीय शौचालय हुनुपर्छ, विद्यालयमा चाहिँ रेस्टरुम हुनुपर्छ, बालक बालिकाको लागि सेपरेटली हुनुपर्छ, काउन्सिलिङ रुम हुनुपर्छ, नियमित शिक्षकको आगमन हुनुपर्छ, class time to time class, हरेक क्लासको बिचमा चाहिँ ब्रेक हुनुपर्छ भन्छ।
एकदमै पक्कै पनि।
अब ह्युमन साइकोलोजीले के भन्छ, 45 मिनट 50 मिनट मस्तिष्क चल्यो भनेपछि त्यस पछाडि चाहिँ उसलाई 5 देखि 10 मिनट रेस्ट चाहिन्छ भन्छ।